Hello everyone, good morning, good morning, सेवा, नमस्ते, जोजोलोपा सबैजनालाई। म चाहिँ अमृता प्रधान राई उपस्थित भइसकेको छु तपाईँहरूमा एउटा दसैँको भिडियो लिएर। आज चाहिँ दशमी, दसैँको दिन, टिकाको दिन। सबैजनालाई दसैँको मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। हाम्रो चाहिँ योपालि दसैँ मनाउँदैनौँ हामी चाहिँ, किनभने आफ्नो आफन्तमा घटना भएको कारणले गर्दाखेरि योपालिको दसैँ हामी मनाउँदैनौँ। तर पनि एकजुट भएर खानपिन चाहिँ गर्छौँ है। खानपिन त खानु भयो नि त, त्यही भएर त्यसको लागि चाहिँ हामी कुदिरहेको छौँ। दुई बुढाबुढी आज बिहानदेखि लागि परिरहेको छौँ है गाइस। तपाईँहरू के गर्नु? ल हामी चाहिँ जाँदैछौँ एकछिन ब्याङ्कतिर त जानु पर्यो होइन, दसैँको बेलामा
दसैँमा गएर यहाँ के अरे दसैँको अब घर पकाउनु हुन्छ, सबलाई लिएर यहाँ के अरे बफेट पसौँ।
बफेट त्यसो गर्दा पनि हुन्छ। तर भैँसीको मासु छ नि हौ घरमा, त्यत्रो महँगो त्यत्रो टाढोबाट ल्याएको भैँसीको मासु खानुपर्ने हुन्छ दसैँमा, अनि कता जाने होइन गाइस, खानु पऱ्यो नि त भैँसीको।
भैँसी जस्तै।
अब दसैँको उपलक्ष्यमा के छ हाम्रो यहाँनिर? कालो प्लास्टिकभित्र लुकेको छ समथिङ समथिङ समथिङ। यहाँ अब हामी बनाउन गइरहेको छौँ। यहाँ पानी उमालिरहेको छौँ, गेस गर्नुभयो होला के को लागि हो भनेर होइन। अनि भनेको यहाँ रहन्छ भैँसीको राँगाको चाहिँ,
यो अस्तिको स्किन है, स्किन खै अस्ति काटेको स्किन, स्किन आउनु दामी हुन्छ त।
राँगाको चाहिँ उयो हो, यो उयो हुन्छ होला नि त, एक दुईवटा त लगाएको छु।
अर्को
राँगाको खुट्टा हो यो, खुट्टाको चाहिँ सुप खाने हो होइन, थोरै मात्रै बनाएको किनभने सबैले रुचाउनु हुन्न नि त। अनि म अलिकति अब पकाउँदै जाउँ, के के पकाउँछु म तपाईँहरूलाई देखाउँदै जान्छु होइन।
हजुर
अब यहाँ दुईवटा छ, यसलाई चाहिँ बनाउने काम यताको, यता हेर्नु, यताको, अनि यो बनाउनु हुन्छ।
हेलो।
ल गाइस, मैले चाहिँ यहाँनिर प्याज काटेर रेडी गरेँ। यो कर्जी मर्जी हो भुटन, तर म भुटन बनाउँदिनँ आज। म के बनाउँछु आज, म यसमा रक्ती लगाएर है त्यसलाई चाहिँ के भन्छ ग्रेभी जस्तो बनाउने हो। यसको चाहिँ आइटम अब बनाउनु पर्छ है त, सुरु गर्नु ल। यता चाहिँ यी कुखुरा भुत्ल्याउँदै हुनुहुन्छ बुचरले,
अहिले
आजको लागि चाहिँ एक्सेप्ट गर्नु नि हो। अनि कुखुरा भुत्ल्याउँदै हुनुहुन्छ अब आजको लागि मात्रै हो।
आफ्नो श्रीमानज्यूलाई पनि बुचर भन्छ, बुचर भनेर टाइटल त
टाइटल हो, सरी सरी सरी,
जस्तै होइन, गरेर मासु मांसहरू काट्नु गरेर बेच्ने मान्छे बुचर भन्छ।
बुच्चर भन्छ आजको लागि चाहिँ हो नि त।
अङ्ग्रेजीमा भन्छ, नेपालीमा के भन्छ ल भन,
आज नेपालीमा
एउटा वर्ड्स भन्न के भन्छ त्यसलाई?
मासु काट्ने मान्छे
त्यो त सेन्टेन्स भयो त।
के भन्छ?
सरले के भन्छ?
ए होइन होइन, उयो भन्छ, के भन्छ लु भन्नु त नेपालीमा बुच्चरलाई?
त्यो के भन्छ सोधेँ मैले तिमीलाई।
ए उतैबाट प्रश्न रहेछ, अब म गुगल गर्नु पर्ने बुच्चरलाई के। अब चाहिँ रक्ती हालेको मासु पाक्छ यहाँ। कर्जी मर्जी, here is कर्जी मर्जी, यतिमा इनफ। यो चाहिँ राँगाको खुट्टा। कर्जी मर्जी पनि धेरै पो भएछ त हौ। अलिकति भुटन निकालिदिनु के पर्छ कि क्या हो? तर ल चुलामा पकाउनु भएको आगो के अरे फुकेर भएन, त्यही भएर अब यसमै स्टोभमा टाइम लाग्ने भयो। हाम्रो चाहिँ बेलुकाको छ है, यहाँ चाहिँ बेलुकाको खाना खाने हो, बिहानको हामीले पकाइएन, झन्डै लुगामा झऱ्यो। ल हाम्रो यहाँ चाहिँ हेर्दा हेर्दै मासु पनि पाक्यो। यो चाहिँ राँगाको मासु हो, पकाउने चाहिँ यहाँ हुनुहुन्छ है। म चाहिँ यहाँनिर अब खुट्टा, राँगाको खुट्टालाई झान्नु गइरहेको छु ल। राँगाको खुट्टा यहाँ पाकिसक्यो हाम्रो। यहाँ हेर्नु नि कस्तो दामीले पाएछ है, कुकरमा त दामीले पाक्छ नि त। ए हो, कस्तो दामीले पाएछ। हाम्रो सुप पनि रेडी हुन लाग्यो, बसायो झानियो हो। अब यहाँनिर आउँछ तरकारी। हजुर त्यो गाडीबाट निकालेको राम्रै होला। अनि यो चाहिँ भेज हो, नन भेज होइन, यो चाहिँ भेजको लागि ल, भेज मात्रै पाक्छ यसको लागि चाहिँ। यहाँ हाम्रो भेजमा रहेको छ। आधी आयो भन्दा भन्दै नानी पनि आइपुग्यो, नानीको बस त्यहाँ आइपुग्यो, आइपुग्यो, आइपुग्यो।
भन्छ नि त। ए आइपुग्यो, बाई। ल नानी नै आइपुग्यो। अब हाम्रो यहाँ लाग्यो भान्सा त छोड्नु हुँदैन नि हौ, यहीँ पतपत धुवा आइसक्यो।
किन बाँधेको कम्मरमा चाहिँ लुगा ब्याग लगाउनु पर्दैन।
Hi my hero.
Hello guys.
Hi, how is your day?
It's so good.
अनि इन्स्ट्रुमेन्ट पनि लैजाऊ न त भित्र।
No, Papa got it.
There you go. यो चाहिँ
अलिकति मात्रै पकाउने हामी नि, खाने मान्छे कमै छौँ आज।
मटरको तरकारी, आलु मटर। यो कालो कराईमा
कालो कराई भनेको हेल्दी कराई हो नि त, यो तितो कराई हो क्या गाई।
मिठो चाहिँ हुन्छ कि हुँदैन? कराई चाहिँ कालो छ हो। कति वर्षमा दुवो कराई हो? 12 वर्ष हो।
नो,
आमा
यो कराई नै कालो हो क्या, तितो कराई।
अब कराई धुने खालको मान्छेलाई पुग्यो हो मैले।
कस्तो भयो भने
ओके
अब यो जान्छ हो यहाँ।
हजुर,
सब्जी पनि छ, इस्कुस र आलु छ यहाँ चाहिँ।
आलु मिक्स ल साथी हो, त्यो आलु
ल
रमाइलो छ हौ साथी हो दिन यहाँ आज। ए बाहिर छ, हामी ग्राजो पकाउँछु है खाना चाहिँ हौ। ए सानो आकाश हेर्नुहोस् साथी गाइस। ओहो मान्छे कुदो, हाम्रो मान्छे कुदै कुदै।
भन्नु त कस्तो भयो अरे,
अच्छा अच्छा, लेकिन त नि मासु खाने मान्छेले नि तर ए राम्रो कुरो धेरै खानु हुँदैन कि,
मिठो कुरा
थोरै थोरै।
दामीले पाक्यो नि, राँगा हो नि त हौ, राँगा।
यो चाहिँ हलुक्कै ग्रेभी हुन्छ, किन फोनै पस्छ होला कराईमा आज, फोन पाक्लायो
किन पस्दैन, समातेको छ नि त ग्रेभी।
ल हलुक्कै ग्रेभी।
ल मासु पनि पाक्यो, अब
मासु तर घट्यो, बढिरहेको थोरै
घट्यो, मजाले पाक्यो भने घट्छ नि त।
टपेर ए हजुर,
हजुर दाजुले गीत गाउँदै हुनुहुन्छ, हेर्नु है कस्तो मजाले गीत गाउनुहुन्छ हाम्रो दाजुले।
करदानीले टपेर ए हजुर,
ल उहाँको गीतहरू धेरै छ।
भेटघाटै हुँदा लै बोलचालै भयो, भेटघाटै हुँदा लै बोलचालै भयो, लाउ माया हाँसेर ए हजुर, लाउ माया हाँसेर ए हजुर, हरियो पाखनी लै गाईको चरण, हरियो पाखनी लै गाईको चरण, रानी बञ्चरीलाई ए हजुर, रानी बञ्चरीलाई ए हजुर।
गाईको चरण गाईको चरण रानी बञ्चरीलाई हजुर। Hi everyone, good morning, Sewa.
I got McDonald's. Chihuahua.
नमस्ते, स्वागत छ,
नमस्ते. स्वागत जय मसीह।
जय मसीह। स्वागत छ मेरो यस युट्युब च्यानलमा। मेरो छोराले नमस्ते, स्वागतम, जय मसीह भन्दैछ सबैजनालाई है। अनि अहिले चाहिँ हामी लाग्यौँ फेरि तिनजना। दसैँको माहौल छ, दसैँमा टिका नलगाए पनि यसो बुवा आमालाई भेट्नको लागि परिवार जमघटको लागि लाग्दैछौँ हामी चाहिँ पेन्सिल्भेनियातर्फ। सो गाइस हेर्दै रहनुहोला, हामी चाहिँ जाँदैछौँ है Pennsylvania. On the way to Pennsylvania. भर्खरै हिँडेको घरबाट चाहिँ बिहानै हिँड्ने भनेको लेट लेट भयो। But then also
लेट भयो नि, बिहान 8 बजी उठेको, 6 बजी उठेको।
8 बजी 6 बजी उठेको हिँड्नुको लागि छिट्टो भनेर, तर यस्तै हुन्छ हाम्रो सामसुङ हो नि त, हामी सामसुङ भएपछि अस्याङ उसुङ पनि हुन्छ नि त।
Alright, today's my first day at high school. Let's go make some friends.
ल हेर्नुहोस् है साथी हो, यहाँ चाहिँ रुख बिरुवाको रूप रङ चेन्ज हुन थाल्यो। अब यो मौसमै यस्तै छ, यो चाहिँ सबै राताम्ने हुन्छ अनि पहेँलो हुन्छ, हरियो रहँदैन एउटा पनि। अनि सबै बोट
अब यो आफ्टर 1 मन्थ नै सबै झरिसक्यो, सिङ्गै हुन्छ।
बिरुवा
नोभेम्बरमा त सबै झरिसकेको हुन्छ।
सबै झरिसक्छ।
यो 3 महिना मात्रै हुँदो रहेछ हौ नि, किनभने अब जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, 4 महिना 5 महिना रहेछ। जुनमा अब
त्यतिखेर त अब झर्छ, यता अरू हरियो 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 रहेछ।
प्रायः जुनमा हरियो आइसकेको हुन्छ नि त, आउलाइसकेको हुन्छ।
त्यो भएर यो बोट बिरुवा चाहिँ अब पत्ताहरू झर्ने क्रम सुरु भएको छ। यो झरिसकेपछि चाहिँ यहाँनिर हिउँको बर्सात हुन्छ। तर अहिले चाहिँ वेदर एकदम राम्रो छ, एकदम।
कति दामी हुन्छ दसैँ छेक साँच्चै मजाको हुन्छ हौ वेदर नै।
दसैँ तिहारको वरिपरि चाहिँ नि यो मौसमहरू कस्तो दामी हुन्छ हौ। यहाँ उहाँ नेपालमा मात्रै होइन, यहाँ पनि त्यस्तै हुन्छ क्या, कति राम्रो उज्यालो हुन्छ। अनि हल्का हल्का बिहान बेलुका चिसो होइन, दिउँसो तातो, त्यस्तो हुन्छ क्या।
अन्त
कस्तो राम्रो छ वेदर। लगभग अब हामी पुग्नु लागि 3 घन्टा छ। यहाँ हेर्नु न यतापट्टिको जङ्गल हेर्नु ल, कस्तो दामीको भएको छ। हेर्नु नि फुल फुलेको जस्तै देख्छु। कस्तो भयो त, जिउमा भयो त? हो कस्तो भयो क्या। हेर्नु कतिवटा रुखको त झरी पनि सकेछ, बोट बिरुवाको त्यो पत्ता झरी पनि सकेछ। यस्तो हुन्छ नि त, कुनै कुनै बोट बिरुवा छिट्टो पाउलाउँछ छिटो झर्छ होइन, कुनै कुनै चाहिँ फेरि छिट्टो पाउलाउँछ ढिलो झर्छ। अनि कुनैको चाहिँ एकदम मजाले कलर आउँछ क्या, कलर पुरा कलरफुल हुन्छ बोट बिरुवा नै। जस्तै यो रुखको हेर्नु नि कस्तो छ हो, रातो भएको छ। यो एभरग्रिन हो, यो त कहिले पनि हुँदैन त्यस्तो, एनी टाइम त्यही रहन्छ है।
Oh, I'm tired.
के भयो, के भयो मेरो छोरालाई? कहाँ कहाँ जाँदैछ भन त? पेन्सिल्भेनिया। तिमी कसलाई सरप्राइज दिनु चाहिँ गएको?
It is, Dada.
आउँछु भन्यौ अघि फोनमा, होइन आइप्याडमा भन्यौ, भनेको छैन?
है
Okay, this is surprise for him. Okay, अनि
आज बर्थडे हो नि आज, होइन?
It is?
happy birthday भन्नु। या
Wait, tell them that you only came, only you and not me, okay? And then I'm like, he's gonna say, Adi Ayo. And then he's gonna be like, no, okay. And he's gonna be like, okay, and I'm gonna come from the front door, and I'm gonna be like, boo, and he's gonna be scared.
Happy birthday Riya दादा भन्नुपर्छ।
Oh, okay.
Okay, happy birthday to you, happy birthday dear Riya. बधाई हो है मेरो चाहिँ। ऊ अब 11 इयर्स होइन हो,
13
ए 12 इयर्स होला ऊ, 12 इयर्स, आधी 11 हुन्छ अब।
Yeah, 12.
13
13 होइन 11, ए 12 हो, 12 कम्प्लिट भएको।
Mommy, can you sit
June 13 गऱ्यो।
ए हो, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 होइन।
behind with me? Mommy, can you like walk from here? Papa, Mommy, back down, mommy. Please?
So guys, हामी चाहिँ यहाँ अहिले रेस्ट एरियामा रोकिरहेको छु होइन। नानी ब्याकग्राउन्ड सुतिरहेको छ, हेर्नु नि पछाडि सुतिरहेको छ, एक्लै छ होइन। अघि अल्छी लागेको छ मलाई, पछाडि जाउँ न पछाडि जाउँ न भन्दैछ। म चाहिँ यहाँ अगाडि बसिरहेको थिएँ होइन, अब गाडी चलिरहेको बेला कसरी पछि जानु। अनि सो ऊ चाहिँ निदाइरहेछ। अनि हामी दुईजना चाहिँ रेस्टरुम जाने भनेर रोकेको, तर अब दुईजना नानी छोडेर हिँड्नु मिल्दैन होइन, त्यही भएर म चाहिँ नानीलाई हेरेर बसिरहेको छु। अनि नानीको बाबा चाहिँ जानुभएको छ, नानीको बाबा आउनु भएपछि अनि मेरो पालो, अनि त्यसपछि मात्रै हामी यहाँबाट फेरि पेन्सिल्भेनियातर्फ लाग्छौँ है त गाइस ल। अनि योपालि चाहिँ आमा आउनु भएको छैन, किनभने आमा अब चाडबाडमा भनेर आमा चाहिँ अब सम्धि घर जानु भएन, अनि हामी मात्रै आयौँ होइन। तर भोलि हामी फर्किहाल्ने। अब वहाँनिर रियाजको बर्थडे पनि छ अरे, भतिजो I mean भदैको होइन, अनि त्यही भएर जानु लागेको। खास चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यही हो। अनि हुन त दसैँ त मनाउनुहुन्न आमा बुवाहरूले, अनि यहाँनिर हामीले पनि मनाएनौँ होइन। अनि त्यही भएर नि अब यसो भेटघाट पनि हुन्छ बुवा आमासँग, अब वृद्ध हुनुभएको बुवा आमासँग होइन।
समय पाउँदा समय मिल्दा त हिँड्नु पनि पर्यो। अब नानीको पनि डान्स क्लास छैन आज र भोलि this weekend होइन। अब दसैँको बिदा दिएको रहेछ, अनि त्यही भएर चाहिँ हामी लाग्यौँ। तर भोलि हामी चाँडै नै फर्किन्छौँ, किनभने आमा एक्लै हुनुहुन्छ घरमा अनि नानाहरूसँग, अनि अब भोलि फर्किनु पर्ने हुन्छ है त गाइज। अब फेरि पेन्सिल्भेनियातिर लाग्छौँ हामी यहाँबाट ल, पिट्सबर्गतिर। पेन्सिल्भेनिया त अघि छिरिसकेको, पिट्सबर्गतिर लाग्छौँ।
हाई गाइस, हामी चाहिँ पेन्सिल्भेनियाको रेस्टरुममा छौँ अहिले हो। हाम्रो आदि त्यहाँ जाँदैछ रेस्टरुम युज गर्नको लागि। यहाँ चाहिँ के लेखेको छ एउटा म तपाईँलाई देखाउँछु ल। ल यस हेर्नुहोस् ल, तपाईँहरू के लेखेको छ ल। Smile, you are in Pennsylvania, state of independence, 800 visit Pennsylvania, ready to set to go. ल have to go to the bathroom. यहाँ चाहिँ यस्तो हुन्छ ल बाथरुम साथी हो गाइस, हेर्नुहोस् ल बाथरुम। अनि यो बाहिर भएको बाथरुमको हो, हाइवे चाहिँ यतापट्टि छ। हामी ए रेस्टरुमको पछाडिपट्टि यस्तो छ हेर्नु, पार्क जस्तो। It's nice guys, हेर्नु होला ल, राम्रो छ बस्नको लागि धेरै स्टेट गाइस। हेर्नु होला,
नानीको मिठाई खाएको
भोक लागेको छ नि गाडीमा हेर्नु नि।
त्यस साह्रो लागेको छ नि।
मेरो बेबीलाई निद्रा पुगेको छैन, आउँदैछ खस खस गर्दै। ल भोक लागेर यहाँ पनि खाँदैछ है।
So guys, we are almost there to our mama house. यहाँ हेर्नु न पिट्सबर्ग यता हामी पुलमा यहाँनिर हेर्नु न स्लो भइरहेछ क्या, यहाँनिर रोड बनाउँदो रहेछ हो। अनि यता यता एरो देखाइरहेछ, गाडी चाहिँ यहाँबाट सुई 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 जान्छ र यहाँ अगाडिबाट छिर्नु खोज्छ क्या, त्यही भएर लेट लेट भइरहेछ हामीलाई। Almost there, but we are almost there. Surprise दिएको है मैले, सरप्राइज दिनु आएको म। खोइ नि सरप्राइज दिएको।
कतिखेर हिजो कतिखेर आइपुग्नु भयो?
मेरो नाति पनि यहीँ रहेछ है। नाति यहाँ हेर, कान्छा नाति, कान्छा भदैको जेठा नाति नि के को कान्छा नाति होइन, जेठो नाति। आमा घर आइपुग्यो हामी। खै यी यता दादा, ऊ रिया रिदम यता। बुवाहरू सबैजना बसिरहनु भएको रहेछ यहाँनिर। आमा आइपुग्यो। दसैँ खल्लो छ योपालि यहाँ। यही बेला यहाँनिर कति रमाइलो हुन्थ्यो होइन हजुर। आज छैन काममा गएको, आज घरमै छ। बार्बिक्यू मिठो मिठो पकाए। के हो यो?
के हो यो?
बासना आइरहेछ। दरबार महल छ नि हो नि, यहाँ हेर्नु नि। यहाँ दुई भाइ के गर्दैछ? आमामामामामा, के खेलेको? के बनाएको भाइ? अ नाति के बनाएको? अन्डा बनाएको? भदैले अन्डा बनाएको, नातिले के बनाएको? नाति यहाँ हेर त नाति, के बनाउनु भएको? भदैले के बनाउनु भएको? अन्डा। नातिले पनि अन्डा बनाएको। वाह, गुड जब। कसरी बनाउँछ हौ अन्डा चाहिँ खै? हो र, धुलो खेल्दै अन्डा बनाएको भन्दैछ हेर।
ढाँटेको मलाई।
अनि
नपाकिकन मासु निकालिस् त तैँले त यहाँ त।
कस्तो खानु नि, कस्तो रेडी टु it हो यो।
यो नो नो नो, पाकेकै छैन त्यो। पाको? अब फेरि पकायो भने त कालो हुन्छ भन्न।
अँ।
यहाँ कुखुरा पकाउँदैछ, कुखुराको फिला, कुखुरा यहाँ डल्लै छ त फेरि। ठुलो ठुलो भएछ अझै कुखुरा नि निकै। लोकल कुखुरा, यसको चाहिँ झोल खानुपर्छ, तर म खाँदिनँ, के गर्नु। चिकन दामी भयो अरे, दामी।
छोडेको।
मासु म खाँदिनँ अहिले, म मासु खानु छोडेको हो अहिले। मिठो भयो मासु,
मिठो खा
मिठो छ अरे खा भन्दैछ मलाई पनि।
होइन।
भित्र गएर खाने? म दैलो खोलिदिउँ? खोलिदिउँ दैलो खोलिदिउँ? नखोल्नु? ए त्यसो भने यहीँ खाऊ ल। अनि हात धुयो?
तिमीहरू
सुन दादा, एउटा प्लेटमा ल्याइदिनु ज्वाइँलाई पनि। लु लु लु, अब खाऊ सबैजनाले। चिकन पोल्ने मान्छे उता रेडी। यता हेर त आकाश। हाई, आकाश भन्दा उता आकाश पनि कस्तो दामी देखिरहेको हो फेरि। दुइटै आकाश दामी देखेछ त, मासु पोल्दा पनि उता पनि दुइटै आकाशलाई दामी दामी देखिरहेको रहेछ। यता जोइन गर्नु नि, यता जोइन गर्नु नि यहाँ। होइन म यहाँ बसिहाल्छु। यो
होइन, मलाई बेला मात्रै खान्छु त।
उयो चेयर ल्याएर यहीँ जोइन गर्नु न तपाईँ पनि। यता जोइन गर्नु।
म त मात्रै खानु पऱ्यो नि त है। मासु नखानु पऱ्यो भनेर फेरि
एउटा चाहिँ निकाल्दैन सुन्दा त बेसी भयो, एउटा निकाल्दै।
मासु नखानु पऱ्यो भने
मासु नखाने हो भने दसैँ आइहाल्छ
होइन, एउटा निकाल्दै, एउटा निकाल्दै।
मासु होइन, धेरै खाएर नि, धेरै खाएर चाहिँ।
भनेको थियो होला टिकटकमा।
ल भदैको बर्थडे पार्टीमा यस्तै छ है, यतिजना मात्रै छौँ नि हामी। नगर्ने भनेको बर्थडे पार्टी पनि गर्ने नगरेको जस्तो भएन त, गरेकै जस्तो भयो त। खै भाउजूको चाहिँ कहाँ यहाँ मेरो मकै खानु भएको? सुटुक्क बसेर त के गर्ने भाउजू भनेको त मेरो मकै अगाउँदैन नि, भिडियोले अगाउँछु अलिकति त, तर पुरै अगाउँदिनँ।
कम्ती भयो जान्छ अलिकति।
निन्दा ड्राइभ गर्नु पर्दैन होइन
ज्वाला अलिकति छ त नि।
सितन।
अब निनीको गिजै दाँत जस्तो छ।
यता त चाउमिन पाकिसकेको छ त अनि बर्थडेको लागि त नि। बन्दकोपी कहाँ छ?
कम्ती छ भित्र।
कम्ती छ।
छ सानो डल्लै
म त बन्दकोपी बनाएर खानु मन लागेछ।
आलुको बडी टिपेर बनाउनु नि कि?
होइन चाउमिन बनाउनु लागि
छ छ छ, यहाँ पनि हालेको छु कि तर हो त बिना ऊ यहाँ छ कि काँचो मटर
यो सोया सस लगाएको होइन, म सोया सस नलगाई खान्छु। यस्तो पो छु त म त फेरि होइन। कति मजाले बनाइछिन्, फर्मल्ली यस्तो हुन्छ है बनाइ चाहिँ। ऊ चाउमिन चाउमिन।
के हो काकी? ए काकी नि कान्छा पाजीलाई त्यो दिएर आउनु ल।
फेरि अर्को आइटम आइपुग्यो है यहाँ,
खुर्पी
आधी अरे, आधा आधी।
हालेर चाहिँ ए भाइ आम्मामा
हजुर,
कागती त्यही छ नि।
एकचोटि ट्राई गर्दै हुन्छ ल।
के चाहिँ ट्राई गर्नु ए छुर्पी हालेर
सुँगुरु मासु खुर्पी एकदम एमादासी स्टाइलले पकाउनु,
दाची बनाएर।
कतिखेर खाएको भने नि
पकाएर होइन उसिन्नु त्यसो होइन।
दाची हालेर खायो भने जिन्दगीमा त्यो कहिले पनि बिर्सिँदैन।
कसलाई मकै? आमालाई? अनि उहाँनिर सुकाएको मात्रै छ, यता उसिनेको त छैन। उसिनेको त यहाँ सोध्नुपर्छ अम्बिकालाई।
जस्तो हुँदैन।
के भन्छ?
यो चाहिँ मेरो चाउमिन छुट्टै बनिँदैछ है ल, किनभने यहाँनिर उयो लगाएको रहेछ नि त सोया सस, म सोया सस नलगाइकन खाने भनेर यहीँ पाक्दैछ ल। एकदम होटेलको स्टाइलले पकाउँदैछ है मैले ल। भदैको बर्थडेमा पकाएर खानु पर्यो नि त। लाइट पनि भयो, भिडियो पनि भयो।
लाइट छ यहाँ तर पनि। ला। मेरो भदैले गीत गाउँदैछ ऊ पर। तर आज मलाई चाउमिन खानु मन लाग्यो। यहाँनिर चाउमिनको भेराइटी रहेछ, त्यही भएर यही भए पनि यसरी बनाएर खाइदिउँ भन्ने चाहना मेरो है।
नानीको कन्यादानै
No. Not right. Well, this is the same size.
Your hands are so tiny, bro.
कुरा गर्नु होइन।
Hey!
Let me see.
त्यो
Yeah. That is not. Look.
त्यो मेनमा
नातिनी चाहिँ जोइसँग मान्ने नि। Yeah, already washed.
दे बहिनी फोन।
भाग्यमानी हुनु।
भान्जाहरू पनि कमजोरी भयो अब
सबैतिरबाट
बसिहाल ल, खाइहाल्नुपर्छ।
भाग्यमानी हुनु, भाग्यमानी सुजन। हामी त एउटै गाउँको पो त नि।
सुजन पनि भाग्यमानी हुनु, यहाँसम्म आइपुग्यो।
अन्त एउटै गाउँको हामी।
ओ के गर्छन् नि
ल
यहाँ? अझै चेयर ल्याइदिनु।
चाहिँदैन होला चेयर अब केटाहरू के बस्दै बस्दैन यहाँ एकछिन पनि। एक केटा
मासु चाहिँ खान्छ होला तिनीहरूले बरु।
तपाईँ होइन, जस्तै बुवाहरूको मेरो पालामा मात्रै होला, अब तपाईँदेखि अर्को स्टेप तल झरेदेखि तपाईँको यो 50% घट्छ, 50% घट्छ। ल तपाईँलाई भनेको तपाईँ जति यसलाई लागि पर्नु भएको छ नि, हाम्रो छोराछोरी त्यति लागि पर्दैन दाजु, होइन? अनि अब तपाईँको नाता नातिनी हुन्छ नि, उनीहरूकोमा 25% झर्छ होला सायद। यदि यसलाई जस्तो यसलाई अब कि चाहिँ यसलाई प्रिजर्भ गर्नको लागि, यसलाई हामीले चाहिँ संरक्षण गर्नको लागि एउटा इन्स्टिट्युसनै खोल्नु पऱ्यो यो सम्बन्धमा, होइन? मान्नको लागि।
आफूले मान्ने त छोड्यो, भाषै हराउँछ हौ।
हराउँछ नि।
होइन, तपाईँको जस्तै हाम्रो चाहिँ हाम्रो नेवारको चाहिँ हराइसकेको छ। तपाईँ नेवारको चाहिँ मैले भन्नुपर्छ भने
नेवारको त भुटानमै हराएको हो।
कहाँ बस्ने बस्छ
भुटानमै हराएको हो।
सकिएको केही पनि छैन।
दाजुभाइ बस्छ उता।
यहाँ चाहिँ हराउँछ।
किनभने नेवार हेर्नुभयो भने कसलाई
दाजुभाइको मासु हेर न, मासु, दाजुभाइको मासु।
जति अहिले
कता हो त?
मेरो
अचार ऊ यहाँनिर छ, उयो माथि।
अमेरिकाभरिका
त्यो पनि छ, अझै धेरै ल्याउने होइन, उयो छ कन्टेनरमा।
हामी भन्नु, तर वास्तविकता नेवारहरूको चाहिँ त नहुँदो रहेछ क्या।
ट।
तलाई चाहिँ तलाई चाहिँ ट भन्छ।
मैले ट,
यो जिब्रोबाटै त भन्ने चाहिँ निस्किँदैन।
हिजो मनसरा हेरेको थिएँ नि, मनसरामा कसरी बोल्दै थियो नेवारले?
त्यो मैले खोजेँ नि, किन दुईटा आयो भिन्दै भिन्दै भन्दाखेरि त भन्ने चाहिँ
उसको प्रोग्राम छ अरे।
स्कुलको के थियो अरे? स्कुलको के थियो भने अनि
त्यसरी टी क्वाटी क्वाटी भन्छ।
कन्सर्ट छ अरे, कन्सर्ट।
तर लेख्दाखेरि तै लेख्छ फेरि, त लेख्दैन।
डान्स गर्नुपर्ने अरे क्या।
बोल्दाखेरि।
पकिँदा हुन्छ त अनि होइन?
अनि अब अरूले अब लिम्बूहरूले
त्यो वेट
भाषा पुरानो छ, गुरुङहरूको चाहिँ थाहा छ। अब तपाईँको मलाई के थाहा छ भने हाम्रो उतातिर भुटानमै पनि एउटा राईले अर्को राई भेट्यो भने भाषा उनीहरूको भाषा बोल्छ, नेपाली बोल्दैन भुटानमा, यहाँ भाषा। एउटा राईले अर्को राई भेट्यो भने उनीहरूको भाषाबाट गाङडाङ गुडुङ भङ गर्न थालिहाल्छ।
अनि कति बेला बिहान ए अनि आइपुगेछ त।
अघि बिहानसम्म फेरि हेऱ्यो बोल्यो, अरे आइपुगेछ त।
आइपुगेछ। के भन्छ सरप्राइज।
म त आधी देखेर चिन्छ।
अनि आइपुग्यो अघि बिहानसम्म हो। म यहाँ आइपुग्दाखेरि अम्बिका के अरे आदिले आदि पुग्दाखेरि चाहिँ छक्क पऱ्यो होला।
त्यही त चिन्छ।
आदिभित्र पस्यो नि त हतार हतार।
अघि बिहानसम्म कुरा गरिरहेको।
आइपुग्यो आइपुग्यो। सबै रेडी भयो?
I made a sword. Mommy, I made a sword.
Oh my God, is that a sword?
You have a new balloon?
Oh, birthday cake is here. Ready, ready. ल अब हामीले चाहिँ खाइसकेर चाहिँ है बर्थडे सेलिब्रेसनको लागि चाहिँ हामी तयार भइरहेछौँ है।
Do you want three?
ए
I don't think he wanted it.
ल यहाँ
अझ अजिखाले चाहिँ यता बस्नु भएको छ, हेर्नु नि पर।
रितामी ल
1, 2, 3, go.
Go! Happy birthday to you. Happy birthday to you. Light खै? Happy birthday, dear Riyaz. Happy birthday to you. To you. May God bless to you. May God bless you, Riyaz. May God bless to you. He is 12.
I can't blow it.
शुभमङ्गलम शुभमङ्गलम शुभकामजन्मदिवं सर्वमङ्गलम शुभमङ्गलम सबले शुभमङ्गलम शुभकाम जन्मदिवं सर्वमङ्गलम।
Shubha Mangalam. Shubha Mangalam.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Very happy birthday to you. Very happy birthday to you. जन्म उत्सव, जन्म उत्सव, हाम्रो नानी रियाजको जन्म उत्सव, जन्म उत्सव, जन्म उत्सव, हाम्रो प्यारो रियाजको जन्म उत्सव। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Very happy birthday to you. Very happy birthday to you. Very happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Riyaz. ल
बुवा जानुभयो।
अझ यता आउनुहोस्। यो हामी प्रोसेस सिकाउनु पनि छ, किनभने अस्तितिर मैले के पाएँ भने जतासुकै गरिरहेको थियो। पहिला घरको अजाले गुलियो खुवाइदिने हाम्रो नातिलाई। ल ल टिका लगाइदिनु भयो भने हुन्छ, पहिला यसो टिका लगाइदिनु।
बुवा पहिले टिका लगाइदिनु।
ल
कपाल हटा भाइ। अजाले है बुवा, मेरो बुवा अजाले।
त्यसरी नै 100 वर्षको पनि ह्याप्पी बर्थडे मनाउन पाऊँ, लङ लाइफ।
आहा भाग्यमानी भाग्यमानी।
र अब गुलियो खुवाइदिनुहोस्। ल ल सबैले ताली बजाइदिने। अब अजीको पालो, अजीले पनि टिका लगाएर नातिलाई गुलियो खुवाइदिने। त्यसपछि मामला अजा रेडी भएर लाइनमा आइदिनु होला। मामला अजा, मामला अजाको पालो। ल अब खुवाइदिनुहुन्छ,
मौली अजा है उहाँ चाहिँ।
गुलियो खुवाइदिनुहुन्छ। गुलियो खुवाउनु अरे नि त अजा अजीहरूले, ब्लेसिङ्स त्यही हो गुलियोमा। ल धेरै धेरै धन्यवाद। अब हुन्छ काटेर काटेर बाँडिदिँदै गर्दा हुन्छ। सिकाइएको हुन्छ, अलिकति लगेर काटिदिनु। ब्लेसिङ्स त्यो हो गुलियो, पहिले गुलियो खुवाउने। ल
लु आमाले दक्षिणा निकाल्न थाल्नुभयो त।
ल ल thank you so much, धेरै धेरै धन्यवाद।
हजुर
अब अर्को अजा आउँदै हुनुहुन्छ, उहाँ को चिन्नुहुन्छ? को
कति कति पुग्छ हेर्दैछु है आमाले।
हो अजा हो ल वा खालि खालि फोन पो रहेछ।
खोइ
साँच्चीकै आइफोन चाहिँ ल, साँच्चीकै आइफोन चाहिँ नेक्स्ट इयर हो कि 10 इयर्स।
स्क्याम भएछ।
ल
No money?
ल
सुन्दा त लगाइदिइसकेको?
लु भन्दै माया गर्दछ खै गयो भएन।
तैँले लगाइदिइसकेको?
Thank you so much भनेको
मलाई दिनुभएको ल।
बर्थडेको टिका सबै लाउँदा हुन्छ नि।
लु बर्थडेको टिका ल, हाम्रो पनि बर्थडे आयो त रियाज। ए बर्थडे अब वा कति राम्रो अरे। ल हामीलाई पर्दैन हौ। अब यहाँ आउनु भएको छ काइली तताको पालो।
त्यसो भनिदिनु। ल Kanchi and family, Kanchi Nini and family, then Akash Dada and family.
अजीले
Sujan Jesang.
पछि टाउकोमा लाउँछ टिका टाउकोमा।
ल thank you, thank you,
सानो है बाबु, आइसक्रिम केक हो।
thank you.
हिँड हिँड यता, तिमी हिँड भनेपछि दादा हो।
अहिले पास गर्नु, पास गर्नु, पास गर्नु, पास गरेर त्यो पैसा फेरि ब्याङ्क आउनु ल्याउनुपर्छ।
Happy birthday Riyaz, be good boy ल, अलवेज बी गुड बोय। अनि
आमा बुवाहरूलाई खै त अम्बिका
The bar incident! K incident! Hill incident!
ल अब रह्यो आकाश दादा भाउजू, दाजु भाउजू, ल दाजु भाउजू and family.
You threw too much.
Everyone is enjoying the cake. हेर्नु है यहाँ सबैजनाले इन्जोय गरिरहनु भएको छ केक। यहाँ हेर्नु नि सबैको हातमा केक छ। ऊ हेर्नु त, ऊ हो केक इन्जोय गरिरहेको छ सबैजनाले। मिठो रहेछ केक, भेनेलाको रहेछ नि त, भेनेला र चक्लेटको।
You have to order from to the hus. Who the hell is the hus? Your mom.
गायक गायिका।
सलल बग्छ सुनको सिनदी बलुवा बगरमा। सलल बग्छ सुनको सिनदी बलुवा बगरमा। मचुन्जेलसम्म हाँसखेल गयो मरे त खोला जङ्गलमा। जानको त्यो एक्लो बर छोइदिने कोही छैन। बिमारी गए बिरानो देशमा रोइदिने कोही छैन। मैमै देऊ न तिमी नै सहारा बनिदेऊ न, तिमी नै सहारा दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ
आज चाहिँ हामी दसैँ रमाइलो गर्दैछौँ। यहाँ सबैजना बसेर दाजुभाइ दिदी बहिनी छोरा बुहारी सबैजना बसेर चाहिँ
ल सुन्दा
लु फ्लास खेल्नु भएको अरे। लु हेर्नु त सबैजना बसेर। कतिजनाको उठाइसकिस्? कतिजनाको भयो यहाँ? ओइ 13 जनाको, 13 जनाको 1 रुपियाँ बोट, $1 बोट।
13। बसेको सबै 13।
नेपालमा त अनि थोरै भयो त अनि।
140 हुन्छ।
10 रुपियाँ भनेपछि 1500 जति हुन लाग्यो, 1500 जति भयो।
हो, यस, राइट राइट राइट। ओके, दसैँ हो नि त, दसैँ फ्यामिली मात्रै, फ्यामिली खेल्नुपर्छ यसरी।
ल
यो उसको
दुईटा आइपुग्यो।
मेरो।
आज भेटेपछि मनाउनु पर्छ।
उहाँहरू बहिनीले हेरेको बाबुले त्यस्तै
हेर अब गुरु थाप्ने भयो ल।
ल ल ल पढाउ पढाउ ल ल ल।
माटोको हो कि सिमेन्टको हो?
म त इँटा थप्छु भनेको छु नि, बाहिर गयो इँटा लिएर।
माटोको हो कि सिमेन्टको?
इँटा हो इँटा।
ल ल इँटा।
पैसा ल्याउनु पैसा।
गुरुक गुरुक भइसक्यो मान्छेहरू।
ल ल ल।
अर्को गेम पनि सकिने।
सानो भेडाको
मैले
अन्त दुईचोटि मैले जितेँ, दुईचोटि।
दुई खेप कि एक खेप?
तिन खेप भयो मैले जितेको।
ल ल ल।
जित्यो भेनाजीलाई जित्नु भयो हो रहेछ। गुरु साँच्ची यो चाहिँ एकदम ट्रु भयो है यो चाहिँ।
हो नि, होम जप्छ बिहान बिहान हुन्छ।
ओम जपेको हो रहेछ भेनाजीले भन्ने यहाँ प्रुफ भयो है।
दामी दामी दामी।
ल बाँड्नु भेना, बाँड्नु बाँड्नु।
यो यताबाट आयो बाबु।
समय लगाएको अनुसार चाहिँ उयो भयो।
म त गुरु त थाप्छु नि, तासको पो गुरु थाप्छु त। बुहारी, गुरु त थाप्छु नि त, तासको पो गुरु थाप्छु।
टु मच फन, एकदम दामी दामी भयो फन। हो न हो, ठक्कै जित्नै भयो क्या।
अब आज
सबै परिवारको यहाँ हेर्नु सबैजना।
शान्ति दिदीले जीवन भाइलाई गुरु थाप्दैछ है तासमा। तर
हाम्रो बुवाधरी लागेर हेरिरहनु भएको छ, हेर्नु कति इन्ट्रेस्टिङ भइरहेछ
यस्तो इन्ट्रेस्टिङ, आमा यस्तो रमाइलो कहिले भएको थिएन है।
है साँच्ची।